हामीले मोर ओभर इन्टरटेनमेन्टको लागि चाहिँ अब सोसियल मिडियाहरूमा ड्रामाहरू, मुभिजहरू होइन, यस्तो कुराहरू हेर्छौँ नि त। तर अहिले हामी नेपालीहरूको लागि इन्टरटेनमेन्टको लागि अरू केही हेर्नै पर्दैन क्या। यो पोलिटिकल न्युज हेरे पुग्छ, अनि संविधान सभाको बैठकसँग रिलेटेड न्युजहरू हेरे पुग्छ। यस्तो धेरै ड्रामेटिक भइरहेको छ नि होइन, कस्तो रमाइलो क्या। अब हुन्छ नि, प्रधानमन्त्रीले बोल्दैन, प्रधानमन्त्रीले ड्रेस कोड लगाएन त आफ्नो ठाउँमा छँदै नै थियो होइन। आज बिहान संविधान सभाको बैठकमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ सम्बोधन गर्ने भनेर आएको थियो। त्यसको फ्यु आवर्सपछि फेरि होइन, प्रधानमन्त्रीको ठाउँमा अर्थमन्त्रीले सम्बोधन गर्ने भनेर आएको थियो होइन। त्यसपछि अहिले फेरि संविधान सभाको बैठक नै स्थगित भएछ क्या। अनि त्यहाँ सभा हलमा यस्तो धेरै ड्रामेटिक होइन, धन्न मेजोरिटी छ र केही भएको छैन, मेजोरिटी नभएको भए त त्यही उहिलेकै पारा जस्तो चाहिँ हुँदो रहेछ क्या, त्यो कुर्सी हानाहान हुन्छ नि। अब ड्रामेटिक पनि यति ड्रामेटिक होइन, मान्छेहरूलाई अब प्रधानमन्त्री बनिसकेपछि हाम्रो जुन सम्माननीय बालेन्द्रज्यू हुनुहुन्छ, उहाँले कहिले जनताको नाममा सम्बोधन गर्नुहुन्छ भनेर त्यो एकदम क्युरियोसिटी भइसक्यो क्या सबैजना मान्छेहरूलाई। त्यो कानै थापेर बसौँ जस्तो भइसक्यो क्या उहाँले कहिले बोल्नुहुन्छ भनेर। पहिला पहिला चाहिँ मलाई लाग्थ्यो क्या फर्स्ट फर्स्टमा चाहिँ अब किन बोल्नु पऱ्यो, उहाँले अब नबोलिकन काम गर्ने मान्छे होइन, नबोलिकन अरूहरूले जस्तो भाषण नदिकन काम गरेर देखाए पुगिहाल्यो नि जस्तो लाग्थ्यो। तर अब त मलाई नै उहाँले कहिले बोल्नुहुन्छ जस्तो भइसक्यो क्या। यसो एकचोटि सम्बोधन गर्दै हुन्थ्यो, किनभने एउटा जाबो स्टेटस मात्रै आउँदाखेरि त कति खुसी हुन्छौँ नि हामी, किनभने अभियसली उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडिदेखि नै I'm too much हुन्छ नि अरासँग एकदम एट्र्याक्ट होइन, उहाँको अरासँग। सो एउटा स्ट्याटस एउटा लाइन मात्रै राख्दाखेरि पनि यति धेरै भाइब्रेसन क्रिएट हुन्छ सबै नेपाली जनताहरूमा होइन। अब अस्ति रिसेन्टली यसो ढोकाबाट निस्किएर चेयरमा मात्रै बस्दाखेरि नै पुरा ट्रेन्डै सेट भइसक्यो होइन, यति धेरै भाइरल भइसक्यो। अब अरूको लागि नभए पनि, जस्तै विरोधीहरूको लागि नभए पनि, जसले उहाँलाई समर्थन गर्नुभएको छ उहाँहरूको लागि त केही सम्बोधन गरिदिए हुन्थ्यो भनेर अब त मलाई नै हुन थालिसक्यो क्या, कहिले बोलिदिनुहुन्छ भनेर। तर लिटरली यस्तो ड्रामेटिक लाग्छ होइन, काइन्ड अफ कस्तो फिल भइसक्यो भने हुन्छ नि अफेयरमा पर्दा या लभ पर्दाखेरि चाहिँ एकजनाले चाहिँ बोल्देऊ न तिमी बोल्देऊ न भने जस्तो, अनि अगाडिको चाहिँ रिसाएर म बोल्दिनँ, म बोल्दिनँ भनेर नखरा गरिरहेको टाइपको सिन क्रिएट भइसक्यो क्या अहिले। सो एकदम इन्टरटेनिङ भइरहेको छ। तर यस मलाई पनि एकचोटि सम्बोधन गरिदिनु भए पनि हुन्थ्यो जस्तो चाहिँ भइसकेको छ क्या उहाँले आफ्नो भिजनहरू होइन, सबै कुराहरू विरोधीको लागि होइन समर्थकहरूको लागि चाहिँ केही सम्बोधन गरिदिए हुन्थ्यो भनेर चाहिँ मलाई पनि एकदमै लागिरहेको छ।